हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो न्यू ब्लगमा। र आजको ब्लगमा चाहिँ के छ भने चाहिँ एकदम खतरनाक छ भन्नु त भएन, हेर्दै जानु होला है। मेरो प्रिभियस भिडियो हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने हेर्नु होला। र अहिले भने चाहिँ म चाहिँ किन ब्लग सुरु गरेँ भन्दा चाहिँ, किन ब्लग सुरु गरेँ भने चाहिँ म चाहिँ झोला बोकेर यो चाहिँ घरको अहिले चाहिँ घाँस कटिङ ड्रेसमा छु है। यहाँदेखिको हाम्रो यहाँनिर आमा खोइ आपा, यहाँनिर हाम्रो गाईको बाछा देखाउँछु ल। अब त एक हप्ता भयो देखाउँदा हुन्छ, अस्ति चाहिँ नयाँ नयाँ थियो र चाहिँ नदेखाउनु भनेको थिएँ कि। यहाँनिर हाम्रो बाछी, ओइ हाम्रो यसको नाम चाहिँ हो टिङ्कुली। टिङ्कुली यसको अस्ति क्या ब्याउनु आँटेको थिएँ कि, अहिले चाहिँ ब्याएर हेर्नुलाई हाम्रो टिङ्कुली, यसको नाम चाहिँ हो टिङ्कुली। अन्त चाहिँ अब चाहिँ म चाहिँ यहाँ हेर्नु न, चाट्नै पर्ने यत्रो टाढामा छ भने चाट्नै पर्ने, घाँसै नखाएर यस्तो मेहनतले गर्दा काटेको घाँस नै खाँदैन। यहाँ हेर्नु होला, हाम्रो बाछी राम्रै परेको छ है। यहाँ हेर्नु होला, कमेन्ट गर्नु होला। र म चाहिँ कहाँ गएको भने चाहिँ, 1 2 3 4 10 10। हेर्नुलाई सुन्तला टिप्न आएको हो। सिँढी सिँढी लगाएर रेडी छ। सुन्तला टिपेर चाहिँ खानु, बिक्री भयो भने बिक्री गर्नु लानुलाई चाहिँ टिप्नु आएको। र हेर्दै जानु होला है त ल। This our getup. म चाहिँ खासमा चाहिँ कलर गर्दै थिएँ, कलर गर्दा गर्दै अन्त सुन्तला टिप्न आएको, टिपिहाल भने नि त कोकोले कि। अनि चाहिँ म चाहिँ सिँढीमा चाहिँ अब चढ्दैछु ल। हेर्नुलाई जादु मन्तर यसरी चढ्नुपर्छ, यसरी चढ्नुपर्छ, यसरी चढ्नुपर्छ। ल यहाँ हेर्नुलाई सुन्तला चाहिँ के छ भन्नुहोस् त, सानो सानो छ कि तर तगडा छ, मिठो छ। मेरो हात चाहिँ गन्दा भइरहेछ है। यहाँ हेर्नुलाई सानो भए पनि एकदम तगडा छ हो। यहाँलाई टिप्दैछु म सुन्तला। सुन्तलाको बोटमा चढिसकेपछि सुन्तला नखाइ त हुने होइन हो, खाइदिइहाल्छु है। हात चाहिँ एकदम कलरै कलर छ हो। तासिसकेर भेट्छु ल। चिसो यसो हो, चाखोमै त। मिठो रहेछ। मेरो हात चाहिँ मैला होइन गाइस, यो चाहिँ कलरको हो, कलरै। अङ्कुशले ल्याउनु बिर्सेछु चाहिँ, आपा चाहिँ अङ्कुशले ल्याउनु गएको छ हो। अस्ति चाहिँ अमिलो थियो सुन्तला कि, अहिले चाहिँ गुलेपछि छ मातिन्छ हो। बदल लाने बिक्री हुन्छ। झरिन्छ होला हौ, झऱ्यो भने त झऱ्यो नि। सानो सानोमै गाईलाई घाँस ल्याइदे, माथि बारीमै छ काटेकोमै। अन्त म कलर गर्नु थालिहालेँ। यहाँनिर यस्तो तल छु, माथि छ। This is called अंकुशे। अंकुशेले तान्ने अनि यसो गरेर चाहिँ तान्नुपर्छ कि अंकुशेले। बेसी सानो सानो होइन नि। तपाईँहरू पनि सुन्तला खान चाहनुहुन्छ भने कृपया गरी मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
नआउको हेर नैचुको बोल। यत्रो माथि चढेर चाहिँ झरेको है। हरेक चिजमा रिस्की, त्यसै छ पैसा कमाउनु यहाँनिर। अन्त चाहिँ म हाम्रो चाहिँ यहाँनिर गुवाको सिलिङ पनि हेर्नु न, त्यत्रो छ हो। यहाँ चाहिँ ठुलो ठुलो छ। अन्त कति टिपिसक्यो भने चाहिँ सुन्तला चाहिँ ल यस कमेन्ट गर्नु होला कस कसलाई मनपर्छ। वाउ सुन्तला सुन्तला यहाँनिरलाई सानो छ भने नहेर्नु होला, ठुल्ठुलो पनि छ तर सानो नै धमका छ क्या। अब फेरि सिँढीलाई लिएर कुद्नु नै साह्रो पर्दैछ नि हौ। ल सुन्तला चाहिँ ठुलो भरे माथिबाट झऱ्यो हो, खाइदिउँ ल कस्तो छ। यता चाहिँ फेरि बोलाउने सिस्टम चाहिँ हुइ, चाखौँ कस्तो छ ल। रिङ्क चिक्क रिङ्क चिक्क। सुन्तला मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला है। एकचोटि दुई तिनवटा खानुपर्छ है। वाउ जवाबै लाजवाब, कस्तो मिठो। हात पनि देखाउनु लाजसरी भइरहेछ तर कलरै यहाँ हेर्नु होला है। दामी। एउटा सुन्तला 3 गाँसमा शेष। यो चाहिँ त्यो बोटको हो, मिठो टिपिदिन्छु अब। एक बोटमा एक चाख्दै टिप्नुपर्छ नि त। सुन्तला हेर्नु होला है हो, यहीँ झोलामा टिप्दैछु, हाल्नु पऱ्यो अब घरमा गएर गन्ती गर्छु हो। यस्तो पो हुन्छ त हो गाउँ बस्तीमा सुन्तला। मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला यहाँहरूलाई। एउटाको 2 रुपियाँ गरेर होम डेलिभरी हुन्छ। खान हुन्छ भने चाहिँ आउनु होला। सुन्तला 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 हरियो सुन्तला यस्तो। एक झोला सुन्तला लिएर चाहिँ म चाहिँ निस्केको हो घरतिर। यो दुइटा चाहिँ हल्का उयो भएको रहेछ र चाहिँ म हाम्रो गाईलाई दिन्छु, खान्छ कि खाँदैन। औ गाई खाने ल, खायो खायो होइन हौ, एक झोला मिठो भएन ल, मिठो भएन छ गाईले त। ल यहाँ छ ल पनि निस्कुस त ड्यामै छ। गुलियो बेसी खायो भने मुख तितो हुन्छ भन्छ, त्यस्तै भयो सुन्तला खाएर मुखै तितो भयो। आमै कता गयो आमै?